हिजो संयुक्त जनआन्दोलन समितिले यही जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलनको घोषणा गरेको छ। अनिश्चितकालीन भनेको जबसम्म राजालाई नाराजीमा पुर्याउँदैनौ, जबसम्म हिन्दू राष्ट्र स्थापना हुँदैन, जबसम्म यो भ्रष्ट व्यवस्था खारेज हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। त्यसको निमित्त अहिलेदेखि नै तयारीमा जुट्नको निमित्त म यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। जेठ 15 गते रत्न पार्कमा लाखौं जनता उपस्थित हुनेछन्। जेठ 15 गते लाखौं जनता रत्न पार्कमा उपस्थित हुनेछन् र म देशभरिका राष्ट्रवादी साथीहरूलाई काठमाडौँमा आउनको निमित्त आग्रह गर्न चाहन्छु। काठमाडौँका आम जनताहरूलाई परिवर्तनको निमित्त सडकमा उत्रिनका लागि आग्रह गर्न चाहन्छु। काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक आन्दोलनमा काठमाडौँले निर्णायक भूमिका खेलेको छ। अब एउटा नयाँ परिवर्तनका लागि काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। यो निरङ्कुश, भ्रष्ट र तानाशाही सरकारले चैत 15 गते काठमाडौँका युवाहरू सबिन महर्जन र सुरेश रजकको हत्या गरेको छ। त्यसर्थ काठमाडौँ एकपटक फेरि जाग्नु परेको छ, उठ्नु परेको छ। त्यसका निमित्त म काठमाडौँका जनताहरूलाई आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, जेठ 15 गते हामी राज संस्था पुनर्स्थापनाको निर्णायक सङ्घर्षमा छौँ। त्यसको निमित्त अहिलेदेखि नै तयारी गर्न म आग्रह गर्न चाहन्छु र अन्तमा म फेरि एकपटक नारा लगाउँछु, नारामा साथ दिन आग्रह गर्दछु। राजा आओ, राजा आओ। यतिको आवाजले त पुग्दैन भाइहरू, यतिको आवाजले राजालाई ल्याउन पुग्दैन। फेरि म भन्छु, राजा आओ, भ्रष्ट तन्त्र, राजा आओ, भ्रष्ट तन्त्र। गत चैत 15 गते हाम्रा केही साथीहरूलाई यो निरङ्कुश सरकारले थुनामा राखेको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नागरिक बचाउ अभियानका दुर्गा प्रसाई र साई युवा शक्तिका पशुपति खड्का लगायत सन्तोष सिलवाल लगायतका 60 भन्दा बढी साथीहरूलाई बन्दी बनाएको छ। यो आस्थाका बन्दीहरूलाई रिहाई गर्न म सरकारसँग जोरदार माग गर्दछु। आदरणीय साथीहरू, अब यति भन्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँदछु। राप्रपा काठमाडौँ जिल्लाका अध्यक्ष नवराज सिमखडालाई यो विशाल मोटरसाइकल र्यालीको विसर्जन गरिदिन आग्रह गर्दछु र यहाँ उपस्थित हुनुभएका तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै 15 गते।
काठमाडौँमा भेट्ने बाचा गर्दछु। धन्यवाद। जय राष्ट्र, जय जनता।
राज संस्था नै अपरिहार्य देशको एजेन्डा हो। यसले नै हाम्रो सम्पूर्ण यसलाई सबैलाई समेटेर लान सक्छ। त्यो अरू व्यवस्थाले चाहिँ यो हो भनेर एन्टी गरेर स्वीकार बायसनेस गर्छ, तर यो व्यवस्थाले सबैलाई समेट्छ। राज संस्था कुनै स्वार्थको विषय होइन, यो नेपालको ऐतिहासिक, सांस्कृतिक र राष्ट्रिय एकताको आधार हो। त्यसैले हामी सबैले मिलेर यसलाई सार्थक बनाउनु पर्दछ। एउटा भनाइ छ नि, जननी जन्मभूमि स्वर्गादपि गरिएसी, आफू जन्मेको आफ्नो देश र आफूलाई जन्म दिने आमा स्वर्गभन्दा पनि प्राण प्यारो हुन्छ भनेर हामीले इतिहास पढ्यौँ। राजा श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहको योगदानले गर्दा आज हाम्रो देश विश्वमा तपाईँ पासपोर्ट बोकेर विदेशमा जानुहोस्, from which country you are भन्दाखेरि I am from Nepal. तपाईँको आइडेन्टिटी त्यहाँ सिर्फ नेपाल हुन्छ, नेपाली हुन्छ, अरू केही पनि हुँदैन। यस्तो हाम्रो 4 जात 36 वर्णको मिलेर बसेको ऐतिहासिक सनातन भएको हाम्रो हिन्दू राष्ट्रलाई आज के भएको छ? जातपातको नाममा, धर्मको नाममा काहीँ मान्छेहरूलाई दुःख दिने एउटा तपस्वी गरेको भर्खरै न्युजमा आएको छ, योगी नरहरिनाथको त्यस्तो एउटा तपस्वीको सानो त्यो कुटी पनि त्यसले के बिगारेको, त्यसमा कति ऐतिहासिक थियो, हाम्रो आउने पुस्ता भाइ बहिनीहरूलाई कति सन्देश थियो होइन। इभन विदेशीहरू चाहिँ उनीहरू चाहिँ क्रिस्चियन धर्म मान्नेहरू चाहिँ उनीहरू हिन्दू धर्म भनेको शक्तिशाली धर्म हो, त्यो धर्मलाई अपनाउनुपर्छ भनेर उनीहरू चाहिँ यसलाई सपोर्ट गरिरहेको अवस्थामा नेपाली दाजुभाइ दिदीबहिनी को को कुन कुन पार्टीमा आबद्ध हुनुहुन्छ, अब पार्टीको उसले गरेको हो या अरू स्वार्थले कसले गरेको हो, प्लिज त्यस्तो नगर्नुहोस्। आफ्नो देशलाई भाँड्ने काम नगर्नुहोस्, त्यसलाई बचाउने काम, सधैँ सद्भाव फैलाउने काम गर्नुहोस् भनेर म सबैलाई भन्न चाहन्छु। र भर्खरै एउटा के आएको छ नि, पहिला हाम्रो देशमा चाहिँ नागरिकता नै वैधानिकता हुन्थ्यो नि, अहिले त के छ भन्दाखेरि यो काङ्ग्रेस कम्युनिस्ट जुन छ त्यो बहुमतकै पार्टी छ, अनि त्यो विद्रोह त्यो बिगार्ने सबै त्यही नै छ। अनि यहाँ सडकमा त कसले त्यसको विद्रोह गर्ने त? हामी जस्तै जनताहरू त्यहाँ आउनु पऱ्यो नि त होइन त विद्रोह गर्नको लागि। त्यस कारणले उनीहरूले जे गरे पनि बेठी गरे पनि झन् बेठिक बेठिकमाथि झन् बेठी गरेको छ। जुन यो आन्दोलन लगातार भइरहेको छ राज संस्था पुनर्स्थापनको लागि हो। निर्दोष मान्छेहरूलाई बोलेको आधारमा, झन्डा लिएको आधारमा, त्यो त हाम्रो देशको आइडेन्टिटी हो नि त, त्यो त हामी नेपालको परिचय हो नि त होइन। त्यसको आधारमा मान्छेहरूलाई पक्रिने, झुटा मुद्दा लगाउने त्यो गलत गरिरहेको छ, त्यसको पनि एउटा तरिका हुन्छ होइन। र उनीहरूले के भनिरहेको छ भन्दाखेरि राजा महेन्द्र चाहिँ पञ्चायतमा चाहिँ यस्तो थियो, उहाँ चाहिँ निरङ्कुश थियो, त्यो थियो, निरङ्कुश भएको भए आज त्योसम्म बोलेर यहाँ कसरी आयो त यहाँसम्म? हामी राज संस्थामा सबै यो गणतान्त्रिक सबै अटाउँछ, तर गणतान्त्रिक व्यवस्थामा राज संस्था अटाउन सक्दैन, त्यो हामीले देखिरहेको हो। र त्यो बेलामा राजा महेन्द्रले यस्तो गरेर उस्तो गरेर उहाँले कति राम्रो काम गर्नुभएको रहेछ विदेशमा सिमाना चेकपोस्टको लागि होइन, आफ्नो देशको सुरक्षाको लागि छिमेकीहरूसँग पनि कुटनीतिक सम्बन्ध गर्नुभएको रहेछ। त्यो त उहाँ त राजा पनि एउटा राजनेता पनि हुँदो रहेछ क्या। त्यस्तो नेता त हामीले अहिले खोजी खोजी पनि भेटाउन गाह्रो छ हामीहरूलाई वर्तमान सम्बन्धमा।
मेरो एउटा प्रश्न, जसरी गणतन्त्रवादीहरूले तपाईँहरूमाथि एउटा आरोप लगाउने गर्नुहुन्छ कि रैती बन्न कति रहर लागेको हो भन्ने जुन आरोप लाउँछन् नि, यो विषयमा के भन्न चाहनुहुन्छ यहाँले?
अनि उहाँहरू चाहिँ विदेशीको रैती बन्ने कि बरु त्योभन्दा त आफ्नै देशको राजाको तपाईँ इतिहासको धरोहर बनेको त्यो देशको सेवा गरेर तपाईँ रैती हुनुभन्दाखेरि त्यो त महान भयो नि त होइन। तपाईँको बाउआमा हुनुहुन्छ, बाउआमासम्म छोराछोरीहरूलाई अंश लिएर गए पनि, छुट्टैको गरे पनि, कमाएर गरे पनि तपाईँको को भन्दाखेरि तपाईँ मेरो बाउआमा त यो हो, मेरो पुर्ख्यौली घर यो भनेर तपाईँ त त्यो बिर्सन सक्नुहुन्न नि त। त्यो आइडेन्टिटी बोकेको त्यो ऐतिहासिक धरापलाई तपाईँहरूले के के सुनिन्छ आजकल यो होइन सामाजिक सञ्जालमा यसलाई गाली गर्ने, यस्तो भने यस्तो हो, यस्तो भने यस्तो हो, हाम्रो यस्तो उस्तो भनेर त्यो नचाहि नचाहिँदो गरेर मान्छेहरूलाई त्यो जातपातको नाममा यो भ्रम फैलाएर अझ झन् गृहयुद्ध निम्ताउन खोजिरहेको छ कि तपाईँले देखिरहनु भएको छ अफगानिस्तान, युगान्डा अनि अरू बङ्गलादेशमा के अभिगत भएको थियो होइन।
जसरी मेरो
यस्तो शान्तिप्रिय राष्ट्रमा राजा वीरेन्द्रको प्रस्ताव शान्तिप्रिय थियो नि, त्यसमा त्यो बेला कुन कुन राष्ट्रहरूले नमानेर त्यो भोग्नु पर्यो हामीहरूले। त्यहाँदेखि नै हाम्रो कस्तो दिन सुरु भएको छ। अझ पनि समय छ, सबै नेपालीहरू जहाँ जहाँ सामाजिक सञ्जाल हेरेर बस्नुभएको छ, आफ्नो घरमा, आफ्नो डेरामा, देशमा, विदेशमा होइन, उहाँहरूलाई थाहा छ कि सबैलाई होइन, यस्तो राज संस्था नै अपरिहार्य देशको एजेन्डा हो। यसले नै हाम्रो सम्पूर्ण यसलाई सबैलाई समेटेर लान सक्छ। त्यो अरू व्यवस्थाले चाहिँ यो हो भनेर एन्टी गरेर स्वीकार बायसनेस गर्छ, तर यो व्यवस्थाले सबैलाई समेट्छ। त्यस कारणले यो व्यवस्थालाई नै हामी सबैले चाहिँ स्वागत गर्नुपर्छ। र आउँदो अब इलेक्सन होस् नहोस् त्यसमा चाहिँ अब सबै जनताहरूले तपाईँहरूले नै भोट दिने होइन। अब को को कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूले ठिक छ, तपाईँहरूले पैसा हुँदैन, पैसा तपाईँले पाउनुहुन्छ, खानु होला, पैसा लिनु होला, रोजगारी छैन त्यो होला, तर तपाईँले चाहिँ अरू पार्टी छोडेर तपाईँहरूले भोट दिने बेलामा देशभक्ति पार्टीहरूलाई भोट दिनु होला भनेर भन्न चाहन्छु।
जस्तो मेरो मेरो मेरो
जय नेपाल।
मेरो एउटा प्रश्न, मेरो अन्तिम प्रश्न एउटा प्रश्न के भन्दाखेरि, जसरी अहिले सरकारमा गणतन्त्रवादीहरू छन्, पुलिस प्रशासन उनीहरूको हातमा छ, अनि यतिसम्म भइरहँदा तपाईँहरूमाथि पटक पटक दमन पनि भएको छ, यो भइरहँदा तपाईँहरूलाई राज संस्था फर्काउन कतिको सजिलो देख्नुहुन्छ, कतिको अप्ठ्यारो छ?
कुनै एक पनि काम असम्भव हुँदैन, त्यसमा सबै हामी नेपालीहरूले जाने बुझेकोहरूले यो आउने पुस्ताहरूलाई हामीले चेतना फैलाउनुपर्छ। हामीले अराजक गतिविधि गरेर होइन, राम्रै गतिविधि गरेर नै त्यो बेलामा जुन भएको शान्तिपूर्ण तरिकाले भएको थियो, उहाँहरूले आफ्नो पावर देखाउन खोज्दै हुनुहुन्छ होइन। त्यो व्यवस्थामा पनि त राजाको बेला अवस्थामा पनि त बोल्ने कुरा भएको थियो, आन्दोलन भएको थियो होइन, गोली भएकै थियो नि त।
जसरी गणतन्त्र ल्याउनको लागि, सुन्नुहोस् न, गणतन्त्र ल्याउनको लागि 17,000 जनताले, नेपाली जनताले आफ्नो बलिदान दिनु पर्यो।
उहाँले त अहिले त
फेरि यही राज संस्था फाल्नको लागि, गणतन्त्र स्थापना गर्नको लागि, अब फेरि राज संस्था पुनर्स्थापना गर्नको लागि फेरि त्योभन्दा बढी नै मान्छेले ज्यान गुमाउनु पर्ने होला त?
त्यो जे भयो त्यो एउटा इतिहासको पृष्ठभूमि थियो। 2054 सालमा हो क्यारे होइन, माओवादीले त्यो द्वन्द्व सुरु गरेको र 52 सालमा 52।
52 साल।
अनि त्यो बेलामा पनि त सरकारमा वार्ता हुन हुन लागेको हामी न्युजहरू सुनेको, हुन हुन लाग्ने, जहिले पनि भाँड्ने, हुन हुन लाग्ने, त्यही बेलामा त्यो भइदिएको भए त्यो घटना पनि त हुन्थेन होला नि त होइन। अब देशी विदेशी कुन कुन तत्त्वले के के खेल्यो होइन,
तर अहिले पनि राजावादीहरूले वार्ता गर्ने कोसिस गरिरहेका छन्, वार्तामा आउनुहोस्, समझदारीमा आउनुहोस् भन्दै हुनुहुन्छ उहाँहरूले, तर गणतन्त्रवादीहरूले मान्ने अवस्था छैन। उहाँले नमानिराख्दा के फेरि राजावादीहरू फेरि विद्रोहमा जाने अवस्था हो त?
त्यो त अब समयले निर्धारण गर्छ। सकेसम्म लास्टमा भनेको अब वार्ताबाट नै समाधान हुनुपर्छ, सकेसम्म राम्रैसँग वार्तैबाट होस् भन्ने चाहिँ हाम्रो धारणा हो भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
यो 15 गते पश्चात जसरी देश अनिश्चितकालीन विद्रोहमा जान्छ, यो व्यवस्था ढल्छ, त्यो नेपाली जनताको बलमा ढल्छ र यो व्यवस्था राखिराख्यो भने यो देश बर्बाद हुन्छ। हिजो 15 गते जसरी चाहिँ राजनीतिक शक्तिहरू, सम्पूर्ण राजनीतिक शक्तिहरू एक ठाउँमा आउने जुन हिजो उद्घोष भयो र जनआन्दोलन घोषणा भयो, जेठ 15 गते हामी अनिश्चितकालीन नेपाल चाहिँ एउटा विद्रोहमा आन्दोलन हो भने हिजो हामीले जुन निर्णय गऱ्यौँ, त्यो गरे पश्चात हामीले देशभरि र देश बाहिर रहेका मानिसहरूलाई एउटा उत्साहको वातावरण सिर्जना गर्नुपर्ने थियो र यो निरङ्कुशता ढल्छ, यो राजनीतिक व्यवस्था यसको आडो भएको लुटतन्त्रलाई हामी सदाको सदाको लागि यो देशबाट निमिट्याउन पार्न सक्छौँ र त्यो दिशामा हामी अगाडि बढ्यौँ भन्नका साथ आज त्यो मेसेज दिनलाई आज हामीले बाइक र्याली गऱ्यौँ र यसमा हामी सफल भएका छौँ।
जसरी तपाईँहरूका केही साथीहरू अहिले जेलभित्र हुनुहुन्छ, रविन्द्र मिश्र, दुर्गा प्रसाई लगायत थुप्रै व्यक्तिहरू जेलभित्र हुनुहुन्छ, तपाईँहरू भन्नुहुन्छ सरकार निरङ्कुश छ, अनि निरङ्कुश सरकारले तपाईँहरूका ती जेलमा परेका व्यक्तिहरूलाई रिहा गर्छ जस्तो लाग्छ त यहाँहरूलाई?
यो राजनीतिक व्यवस्था र यो सरकार नै नरहिसके पश्चात नयाँ राजनीतिक व्यवस्था खडा हुन्छ। आज जुन प्रकारले उहाँहरूले यो प्रहरीलाई प्रयोग गरेर, राज्य संयन्त्रलाई प्रयोग गरेर यो लुटपाटलाई रोक्न सकिन्छ भनेर उहाँ लाग्नु भएको छ, यो चाँडै नै यो व्यवस्था नै ढलिसकेपछि यी जेलहरू र यो अन्याय विभेद अन्त्य हुन्छ।
जसरी व्यवस्था ढल्ने कुरा तपाईँहरू गर्नुभएको छ, व्यवस्था जोगाउनको लागि सबजना एक ठाउँमा आइसके, तपाईँहरू पनि एक ठाउँमा आउन सके, अब कसले जित्ला भन्ने खेल छ। अब आउने जेठ 15 गते यो व्यवस्था ढल्ने पक्का हो त?
होइन, यो उहाँहरू व्यवस्था बचाउनलाई होइन, उहाँहरू यो देशलाई अझै लुट्न, यो देशको राज्यकोषलाई दोहन गर्न र नेपाली जनतालाई प्रताडित गर्न उहाँहरू एक हुँदै हुनुहुन्छ। यो 15 गते पश्चात जसरी देश अनिश्चितकालीन विद्रोहमा जान्छ, यो व्यवस्था ढल्छ, त्यो नेपाली जनताको बलमा ढल्छ र यो व्यवस्था राखिराख्यो भने यो देश बर्बाद हुन्छ। यो सबैले बुझिसकेको कुरा हो।
जसरी तपाईँहरूले शान्तिपूर्ण आन्दोलन गर्ने भन्नुभएको छ होइन, जस्तो शान्तिपूर्ण आन्दोलन गरेर तपाईँहरूको माग पुरा हुन्छ जस्तो लाग्छ त? यो सरकार त निरङ्कुश भन्नुभएको छ तपाईँहरूले।
शान्तिपूर्ण भनेको यो सामान्यतया शान्तिपूर्णको अर्थ यो होइन कि बन्दुक नचलाउने कुरा मात्र शान्तिपूर्ण होइन। तपाईँले देख्नुभयो नि, यो सिंहदरबार, बालुवाटार, संसद भवन सबै घेरेर भित्र नेपाली जनताले त्यसलाई कब्जा गरिसकेपछि त्यसलाई पनि शान्तिपूर्ण भनिन्छ र हामी त्यो गर्छौँ।
जसरी तपाईँहरूलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूलाई अराजकको संज्ञा दिनुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
केपी शर्मा ओली भनेको एउटा हत्या हिंसाको राजनीतिबाट आएको, मान्छेको टाउको काट्दै त्यो चाहिँ हत्या हिंसाको राजनीतिबाट उहाँलाई हत्याको अभियोगमा उहाँ लामो समय जेल बसेर आएको मान्छे हो। उहाँ अहिले पनि त्यो हत्या हिंसाको चाहिँ मानसिकताबाट ग्रसित हुनुहुन्छ। आज आफू अशक्त भइसकेपछि आज नेपालका चाहिँ प्रहरीहरूलाई र राज्य संयन्त्रलाई प्रयोग गरेर त्यही हत्या हिंसाको श्रृङ्खला नेपालमा फेरि स्थापित गरेर उहाँ शासन सत्तामा टिक्न चाहनुहुन्छ। अब चाहिँ त्यो हुँदैन।
अब अन्तिममा एउटा मेरो अन्तिम प्रश्न, जसरी तपाईँहरूका अहिले जति पनि बन्दीहरू भित्र हुनुहुन्छ उहाँहरूलाई एक महिना भइसक्यो अहिलेसम्म रिहा गरेको अवस्था छैन, उहाँहरूमाथि विभिन्न मुद्दाहरू चलाइरहेको अवस्था छ, उहाँहरूलाई रिहा गरिएन भने तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? तपाईँहरू के गर्नुहुन्छ?
केपी ओली जस्तो मान्छे काटेर रविन्द्र मिश्रहरू जेलमा अहिले हिरासतमा राखिएका होइनन्। त्यहाँ जति पनि हुनुहुन्छ उहाँ यो देशमा सुशासन कायम हुनुपर्छ, नेपाली जनताको भावना समेट्नुपर्छ र यो संविधान करेक्ट हुनुपर्छ भनेर उहाँले आवाज उठाउनु भएको छ। उहाँहरूलाई आज जसरी प्रताडित गरिएको छ, हामीले भनिसक्यौँ 15 गते पश्चात यो देशका प्रहरीहरूले सबैले बुझ्दा हुन्छ। म प्रहरीहरूलाई कर्मचारीहरूलाई पनि भन्छु, दमन भयो भने आज डोनाल्ड ट्रम्पले जसरी चाहिँ त्यहाँको उच्च पदस्थ सबैलाई चाहिँ बर्खास्त गर्नुभएको छ, म नेपाल प्रहरीका आइजिपीहरू उच्च पदस्थ कर्मचारी सबैलाई बर्खास्त गरेर जेलमा हालिनेछ र हामी यथाशीघ्र त्यो रिहाई गर्न माग गरिरहेछौँ।
ल त्यसो भए अन्तिममा, अझै अन्तिममा गणतन्त्रवादीहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा? ल
गणतन्त्रवादी होइन, लुटतन्त्रवादीहरूलाई भन्न चाहन्छु, सरेन्डर गर्नुहोस्। This is our last message.
हस्, thank you.
धन्यवाद।
जसरी तपाईँहरू राजा फर्काउने भनेर सडकमा आउनुभएको छ, सजिलो देख्नुहुन्छ?
ए सजिलै लागिरहेछ, लाग्छ।
कसरी कसरी?
किनभने अब जनताले एकदम चाहेको छ नि त, देश जनता चाहिँ वाक्क दिक्क भएको छ नि त यो व्यवस्था गणतन्त्रमा। त्यहाँभित्र भएका नेताहरू दलहरूसँग त वाक्क भएको त छ नि, तपाईँ नै हुनुहुन्छ, हामी नै छौँ, सबै छन् के आम जनता।
तर जसरी अहिले नेपालमा जनताभन्दा बढी कार्यकर्ता छन् भन्ने जुन हुन्छ नि, हो कार्यकर्ता छन् जनता छैन भन्छ, जनता धेरै नभएपछि कसरी फर्काउनुहुन्छ भन्ने पनि त प्रश्न छ नि।
होइन होइन होइन, कहाँ जनता धेरै छन् नि, कता कार्यकर्ता भन्दा अहिले जनता धेरै भइसक्यो। पहिला थिए होइन, सुरुमा अब आउँदा थिए होलान्, तर अहिले छैनन्। र अब कैयौँ युवाहरू त लाखौँ लाख त विदेश पलायन भइसकेको छ। साँच्ची भन्दा 3 करोड जनतामा जोड्ने हो भने सबै देशमा गरी होइन, वृद्ध युवा सबै गरी 1 करोड जनता त बाहिरै छन्, देश बाहिर होइन। 2 लाख छन्, 2 करोड छन् यहाँ, 2 करोडभित्र नै कोही बच्चा होलान्, कोही वृद्ध होलान् होइन, त्यो मात्रै हो। त्यसैले जनता चाहिँ धेरै छन्, जनताले चाह्यो भने जे नि हुन्छ। जनता चाहिँ वाक्क दिक्क भइसकेको छ। यो व्यवस्था यी दलहरू मिलिजुली खाएको छ नि त होइन। भ्रष्टाचारहरू हेर्नुहोस् कस्तो छ, अन्याय अत्याचार कस्तो छ होइन, दमन कस्तो छ। एउटा शान्तिपूर्ण एउटा आन्दोलन, एउटा आमसभामा चाहिँ यसरी अश्रु ग्यासहरू फाल्ने, डेड स्पायरको होइन गोली बारुद हान्ने, अश्रु ग्यास फाल्ने, लाठीचार्ज गर्ने, दमन गर्ने। अहिलेसम्म हाम्रा कयौँ साथीहरू नेतादेखि सबैजना चाहिँ अहिलेसम्म जेलमा हुनुहुन्छ होइन, रिहाई गरेको छैन, यत्रो दबाब दिँदाखेरि पनि छैन। अनि
जसरी तपाईँहरू अहिले आन्दोलन गर्दै हुनुहुन्छ, सडकमा हुनुहुन्छ, यो तातो घाममा आन्दोलन गरिरहेको भएको छ, यो अवस्थामा मलाई यो बताइदिनुहोस् कि अब राजालाई श्रीपेश लगाउने दिन र नारायण हिटीमा ल्याउने दिन कहिले?
होइन, दिनै तोक्ने भन्दा पनि ढिलो चाँडो छिटै हेर्दै जानुहोस्। राजा जाँदाखेरि लाखौँ लाखौँ जनताहरू पछि लगाइरहेको हुन्छ। अब नेताहरू हिँड्दाखेरि देखिहाल्नु भएको छ, अब डराइ डराइकन वरिपरि होइन सुरक्षा गार्ड लिएर हिँड्नु परेको छ, भाग्नु परेको छ। कहीँ कहीँ त कालो मुसो दलेको छ, कोही उहाँ बाथरुमतिर टोयलेट लुक्या छ, कोही प्रधानमन्त्री जस्तो मान्छेले बोल्दा बोल्दै जनताहरू उठेर हिँडेको छ होइन। उनीहरूलाई कति गाह्रो भइरहेछ बाहिर निक्लिनलाई भनेदेखि अहिले खुल्लेआम हामी त हेर्नु न, खुल्लेआम कति आन्दोलन गरिरहेछौँ, कति हिँडेका छौँ, कसैलाई डरै छैन हामीलाई त क्या। किनभने हामी सत्यको पक्षमा छौँ, न्यायको पक्षमा छौँ होइन, जनताको पक्षमा छौँ। यो देश बाँच्नुपर्छ, यो देशमा धर्म संस्कार संस्कृति बाँच्नुपर्छ। हाम्रो पुर्खाको जुन नासो पृथ्वीनारायण शाहले आज 2200 2400 राज्यहरूलाई एकीकृत गरेर विशाल नेपाल निर्माण गरिबक्सिएको थियो, त्यो सिङ्गो नेपाल आज चाहिँ खण्ड खण्ड गरेर 7 प्रदेशमा विभाजित गरेर 7 प्रदेशमा बाँडेर लुटेर खाने छ। हिजो हामीले 100 रुपियाँ कर तिर्थ्यौँ भने अहिले त्यहीलाई 1000 तिर्नु परिरहेको छ। एउटा नाङ्ले पसलेले सम्म कर तिर्नु परेको छ। उनीहरू चाहिँ बाँडीचुडी खाएर बसेका छन्, भत्ताहरू बढाएका छन्, अझ पनि भुपूहरूलाई धेरै सुविधाहरू बढाउने भनेर निर्णय गर्ने भनिरहेछन्। हेर्नु होइन, भुटानी काण्ड देखिहाल्नुभयो, नेपालीलाई भुटानी भनेर बेचेको पनि देखिहाल्यो। ललिता निवासका जग्गाहरू सबै मन्त्रीदेखि अहिले बालबाला भएका मन्त्रीहरूले सम्म बाँडीचुडी खाएको पनि हामीले देखिहाल्यौँ। त्यस्ता त ओम्नी काण्डदेखि लिएर छाला जुत्ता कारखानादेखि कयौँ कयौँ बेचेर खाएको देखिहाल्यो, बाल मन्दिरहरू देखिहाल्यो। हामीले देख्दा देख्दै हेर्नुहोस्, अब हामी त पञ्चायत नै देखेको हो, पछि ऊ प्रजातन्त्र आएपछि बहुदल पनि देखेको, अहिले त गणतन्त्र पनि देखिसक्यो, तिन त देखिसकेँ होइन।
जसरी अहिले जसरी राजावादी भएकै भरमा, आन्दोलन गरेकै भरमा रविन्द्र मिश्र, दुर्गा प्रसाद लगायत धेरै व्यक्तिहरूलाई पक्राउ गरिसकेको अवस्था छ र अहिलेसम्म पनि राजावादीले पक्राउ गर्ने प्रक्रिया जारी नै छ। त्यसो भनिरहँदा तपाईँहरूले पनि तपाईँहरू पनि पक्राउ नपर्ने सम्भावना के हुन्छ?
होइन, हामीलाई पक्राउ गर भनेर हामीले अस्ति त हाम्रो निषेधित क्षेत्र तोडेर बबरमलमा बसेकै हो त, कोही एकजना पनि गर्न सकेन, परेन नि।
भनेपछि पक्राउदेखि तपाईँहरूलाई डर छैन?
हामी त पक्राउ गर्नै आएको थियो नि त, त्यो दिन हाम्रो कार्यक्रम थियो नि, तपाईँहरू सबै हुनुहुन्थ्यो नि होइन। तर खोइ हामीलाई त गर्नै सकेनौँ। अब सरकारै डराइसकेको अवस्था छ क्या, उसले छिटपुट अलिअलि समाएको छ, समाएकोलाई राखिरहेछ, यिनीहरूलाई तर्सौँ, त्रसित बनाऊँ, त्यसो भएपछि सडकमा निक्लिँदैनन्, विरोध गर्दैनन् भनेर त्यो हाम्रा मान्छेलाई थुनेको हो।
ल, जो अहिले पक्राउ पर्नु भएको छ,
तर हामी थुनेर डर्नु, हामी त हजारौँ, हामीले त हाम्रो मान्छे नेताहरूले अग्र नेतृत्वहरूले भनिसक्नु भएको छ, जेल कहाँ कहाँ बनाउने हो बनाउनु, खाली गर्ने ठाउँ खाली गर्नु, हामी हजारौँ लाखौँले चाहिँ हामी गिरफ्तारी दिन तयार छौँ भनेर त हामी आएकै छौँ। खोइ आज नि यत्र थिए पुलिसहरू, खोइ गरेन,
जसरी योभन्दा अगाडि जसरी पक्राउ परेका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई रिहाई गर्नुपर्छ भनेर तपाईँहरू नाराबाजी आन्दोलन गर्दै हुनुहुन्छ, तर उहाँहरूलाई रिहाई गर्ने अवस्था देखिएको छैन। अब कसरी अगाडि बढ्नुहुन्छ उहाँलाई छुटाउनको लागि?
होइन। उनीहरूलाई रिहाई ढिलो चाँडो त आखिर बाध्य भएर घुँडा टेक्न त कर लागेको छ सरकारले, हेर्नु होइन। हिजो उनीहरूले त्यत्रो बीसौँ हजार मारेर आए, त्यहाँपछि यहाँ पछि गणतन्त्र आउने बेला आन्दोलन गरे, खोइ त उनीहरूलाई त जेल हालेको थिएन। अझ हाम्रालाई त हातकडी लागेको छ, हातकडी देश र धर्मको रक्षा गर्ने भनेर आफ्नो पुर्खाको नासोलाई संरक्षण गर्ने भनेर लाग्दा आज थुन्या छ, हतकडी लाग्छ। त्यो हतकडीको एक एक हिसाब चाहिँ अब यो राष्ट्रवादीले राजावादीले दिन्छन्। हेर्नुहोस्, तपाईँहरू लेखेर राख्नु, एक एक हिसाब किताब हुन्छ। त्यसैले उनीहरू नि अब डराइसकेका छन्, धेरै कुराले उनीहरू डराइसकेका छन्। त्यही भएर हामीलाई कहाँ आमसभा गर्न, कार्यक्रम गर्न पनि हामीलाई जहाँ पाए त्यहीँ दिँदैनन् होइन। कतिन्जेल त्यो शासन चल्दो रहेछ, हामी नि हेर्छौँ नि त होइन।
हस्, धन्यवाद यहाँलाई।